अब तपाईँले ककसका विरुद्ध किटानी जाहेरी दिनुभएको छ, तिनले के के गरेका थिए, ती कहाँ कहाँ छन्, ती को को हुन्, एकपटक बताइदिनुहोस् न।
सर, त्यो मान्छे छानबिन समिति गठन भएको छानबिन समितिको अध्यक्ष राजेन्द्रमणि गिरी र राजेन्द्रमणि महासेनानी राजेन्द्रमणि गिरी अनि त्यतिखेर तत्कालीन कालीबहादुरकै मेजर दिपेन्द्र श्रेष्ठ, तत्कालीन कालीबहादुरकै क्याप्टेन, कालीबहादुरमै कार्यरत क्याप्टेन गणेश भट्टराई, कालीबहादुरकै क्याप्टेन विज्ञान विष्ट, यो चारजना प्लस यो सिंहनाथको टोली, यो कमान्डो टोली, रेन्जर ट्रेनिङ, रेन्जर टोली। यो रेन्जर ट्रेनिङ किन गरिएको रहेछ भने म आज खुलाउँदैछु सर, हजुरको च्यानल मार्फत म खुलाउँदैछु सर।
हजुर।
यो रेन्जर बेसिक यो कमान्डो किन गरिँदो रहेछ भन्दाखेरि 24 जना कमान्डो किन गरेको रहेछ भने म जस्तो निर्दोष सिपाहीलाई कुटेर चाहिँ दोषी बनाउनलाई चाहिँ त्यो रेन्जर टोली चाहिँ खडा गरेको रहेछ नेपाल आर्मीले। म यहाँबाट चुनौती दिन्छु सर यो कुरो चाहिँ, तर त्यो वास्तवमा राम्रो होइन। त्यही टोलीले यो जुन कुरो मेरो बुढीलाई चाहिँ के अरे मुम्बईको कोठीमा त्यहाँबाट आएको पैसा हतियारको मूल्य असुल गर्ने भनेको पटक पटक दिपेन्द्र श्रेष्ठले पनि भनेको छ, पटक पटक राजेन्द्रमणि गिरीले पनि भनेको छ, पटक पटक गणेश भट्टराईले पनि भनेको छ, अनि सिंहनाथको ती हाकिम भनाउँदाहरूले पनि गरेको छ। तर तिनीहरूले नेम प्लेट खोलेर गोजीमा हाल्थे, हात मुखमा मास्क बाँधेर आउँथे सर। अरू केही पनि थाहा छैन मलाई, तिनीहरूलाई म देखेँ भने सायद चिन्छु, तिनीहरूको नाम चाहिँ मलाई थाहा छैन। र यिनीहरूले यतिसम्म गऱ्यो सर, यतिसम्म गऱ्यो कि अब त्यो बयान पनि म गर्न सक्दिनँ, त्यो काली लाग्दिनँ, म भन्न पनि सक्दिनँ। मलाई यस्तोसम्म भयो कि सर, मेरो भनिकनी कुन कुनामा मेरो श्रीमतीलाई पल्टन, मेरो बुढा यो पल्टनमा छ भन्ने कुरो थाहा छ, तर पल्टनको कुन कुनामा कसरी बसेको छ भनेको मेरो श्रीमतीलाई थाहा छैन। तर मलाई त्यो भित्र के हुन्थ्यो भने कहाँ आँखामा पट्टी बाँधेको थिएँ, यहाँबाट रुई हालेको थिएँ, यहाँ कान नाकमा किरा पर्यो, पट्टी बाँध्दा बाँध्दा हात कुहियो, हतकडी बाँध्दा बाँध्दा खुट्टा कुहियो, डोरी बाँध्दा बाँध्दा त्यस्तो भयो। अनि कहाँको कुना राख्दैछ, कहाँ कहाँ कोइलीको आवाज हो, चराको आवाज कु कु आउँदो रहेछ नि, भर आँसु झर्थ्यो त्यतिखेर।
छाती गर्वले फुल्यो। साँच्चै नै संस्थाप्रतिको तपाईँको कुनै दुर्भाव छैन भन्ने कुरा तपाईँले बताउनु भयो। जो केही मानिसहरू हुन् ती मानिसहरूको विरुद्ध जसले तपाईँमाथि अन्याय गरे तिनका विरुद्ध तपाईँले बोल्नुभयो, तर संस्थाप्रति तपाईँको सम्मान मैले देखेँ। संस्थालाई तपाईँले भन्नुभयो पवित्र संस्था भन्नुभयो, बस त्यो काफी भयो मेरो लागि तपाईँसँग गरिएको कुराकानीमा। गुरुङजी, जुन यातना तपाईँले भोग्नुभयो त्यस्तो यातना कसैले भोग्नु नपरोस्। सायद यो पत्ता नलागेको भए तपाईँ यतिखेर सजाय आफूले गर्दै नगरेको अपराधलाई स्वीकार गरेर सजाय भोगिरहेको हुनुहुने थियो। असाध्यै दुःख लागेको छ मलाई। तर सँगसँगै